नमस्कार, मेरो नाम चाहिँ रुद्र बस्नेत हो। अहिले हालको मेरो अहिलेसम्म अस्ति फागुन 2 गतेदेखिको म 78मा लागेको छु उमेरले। मेरो परिवारमा यहाँ कोही पनि छैनन्, म सिङ्गल बसेको। विगत 27 सालदेखि नै म यो ठाउँमा छु धरानमा। त्यही लागि नागरिकता यहाँबाट बनिएको मेरो। तर आफन्त भन्नुमा कोही पनि छैन र मेरो जुन साथीहरू छ उनीहरूको साथीहरूको छोराहरू नै मेरो लागि चाहिँ आफ्नै परिवार सरह छ। यहाँ चाहिँ अहिले त्यो हालको लागि चाहिँ यही धर्मकाँटाको चौकीदारी गरेर बसेको छु। हजुरले भनिहाल्नु भयो नि, 46 सालदेखि मैले उहाँलाई चिनेको भनेर भन्नुभयो नि त। तर त्यति बेला चाहिँ भएको थियो के भनेदेखि सुरु गर्दाखेरि चाहिँ त्यो झाडीतिर हिँड्नुपर्छ नि काम लाउँदाखेरि त। झाडी झाडीमा हिँड्दाखेरि बेलुका आएपछि जुत्ता खोले, जुत्ता खोलेर खोल्ने बित्तिकै यहाँनिर बिरिरी खटिरा भयो। खटिरा भएपछि अनि हत्ता नपत्ता त्यो डक्टरकोमा गएँ, उसले त्यही कडिरम लेखिदियो, किनेर ल्याएर दलिदिएँ। त्यसले नभन्दै सुकायो पनि। करिबन तपाईँको वर्ष 8-9 महिनासम्म त्यसले दुःख दिएन। त्यसको पछि फेरि यहाँ छोडेर यहाँ निस्किन थाल्यो त्यसरी। त्यति बेलामा चाहिँ अनि फेरि अर्कोकोमा देखाएँ, त्यसले माइक्रोजेन्टा भन्ने लेखिदियो, त्यो दलेँ। त्यसले पनि कुनै काम गरेन। धेरै त गर्यो, नगरेको होइन, 6 महिना 7 महिना 8 महिनासम्म त चल्नु हुने भयो। त्यसको पछिदेखि चाहिँ गएर चाहिँ जब चाहिँ यो यहाँदेखिको फुट्दै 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 कस्तो किसिमले फुट्छ भनेदेखि यो डल्लो भएर ऊ आएको जस्तो आउँछ, पट्टै फुट्छ, फुटेपछि त्यहाँबाट पानी मात्रै बग्छ। पानी बगेर ड्रेसिङ गर्दै धुँदै गयो, आफ्नो हातले नै पानी सफा गर्दै गऱ्यो, खाल्डो पर्दै खाल्डो पर्दै गहिरिएर जाने। यतिसम्म कि या त बुढी औँला पस्ने खाल्डो भइसकेको थियो। अहिलेको जुन उहाँको हेल्थ पोस्टको छ नि, त्यसले ड्रेसिङ गरिकन मात्रै पुरिएर आएको छ। अनि यो छाला पुरियाला पुरियाला भन्दा भन्दा कहिले नपुरी झन् बेसी झन् बेसी भएर यहाँदेखिको फैलिएर यहाँ पुग्यो। त्यसको पछि यतापट्टि पनि आयो फेरि खाल्डो खाल्डो पर्ने पनि भयो। त्यो भएपछि अनि तपाईँको विगत कहिलेदेखि भने 67मा म गोठगाउँमा बसेँ। त्यहाँ पनि मैले पूर्वाञ्चल विश्वविद्यालय छैन मेडिकलको, त्यहाँ देखाएँ। उसले पनि भन्नुभयो भिडियो एक्सरे गराएर ल्याउनुहोस्, त्यसको पछि तपाईँको यो गर्नुपर्छ भने। भिडियो एक्सरे गर्ने आए इटारी, भिडियो एक्सरे मेसिन बिग्रिएको थियो, त्यहाँदेखि गएपछि मैले फुर्सदै पाइनँ, त्यत्तिकै रह्यो। अनि बिपीमा गरेको भिडियो एक्सरेको रिपोर्ट लगेर देखाएको, लु यो त त्यति सेटिस्फाई भएन, यो चित्त बुझ्दो भएन मलाई भने त्यहाँको डक्टरले नि, यो चित्त बुझ्दो भएन, तपाईँ अर्कै गर्नुपर्छ भन्यो। त्यसपछि त्यो गर्दै नगरी त्यत्तिकै बसेँ। अगाडि भिडियो एक्सरे गर्छ, फेरि त्यही माथि नसा काट्नुपर्छ भन्छ होला, अरू त केही छैन होला भने जस्तो लागेर त्यहाँदेखि गरेर नभन्दै 66 67देखि चाहिँ अनि यो साह्रो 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 66देखि साह्रो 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 फैलिँदै फैलिँदै गयो। अनि झन् साह्रो भयो। सुरु सुरुमा यहाँनिर गाँठो गाँठै पर्थ्यो नि, दुइटैमा खुट्टामा नि नसामा गाँठो पर्थ्यो। त्यसो भएर
यो अहिले दिनैपछि ड्रेसिङ गर्नुपर्छ।
एक एक दिन बिराएर।
आज एउटा जुन पुण्य काम भएको छ, हामीले पनि धरान उपमहानगरपालिका वार्ड नम्बर 13 ले ज्येष्ठ तथा अशक्त असहाय कोष भनेर एउटा सानो कोष स्थापना नै गरेका छौँ। त्यो कोष अहिलेसम्ममा लगभग लगभग मलाई लाग्छ 6-7 जना 8 जनाले त्यो चाहिँ सदुपयोग गरिसक्नु भएको छ। नजिकै हुँदा पनि हामीले रुद्र दाईलाई हाम्रो तर्फबाट अनुमतिको हिसाबले हामीले गर्न सकेका थिएनौँ। त्यो अवसर कोषमा त्यस्ता अवस्थामा आज रेडियो धरान परिवार, भगत भाइ लगायत सबै साथीहरूले जुन यो कार्य गर्नुभएको छ, यसमा भोइस नेपाल जो टिम आएर रुद्र दाईको सहयोगार्थ नितान्त एउटा सेवामुखी हिसाबले जुन कार्यक्रम गर्नुभएको छ र अहिले उहाँले प्राप्त गर्नुभएको जुन 40,000 भयो, यसरी सहयोगको अपेक्षा सायद रुद्र दाईले पनि गर्नुभएको थिएन होला। मलाई यसरी सहयोग आउँछ भन्ने सोच्नु भएको थिएन। एउटा हामी युवा वर्ग भइसकेपछि मानवीय व्यवहार गर्नुपर्छ र मानवीय व्यवहारमा हाम्रो साथ सहयोग रहनुपर्छ भन्ने जुन यहाँहरूले गर्नुभएको छ, यो 13 नम्बर वडावासीको तर्फबाट र म 13 नम्बर वार्डको वडाध्यक्षको तर्फबाट यहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। किनभने यस्ता धेरै हाम्रो समाजमा यो खालको केसहरू आइराखेको छ। रुद्र दाई जस्तै अरू पनि चाहिँ त्यस्ता धेरै छन्। अहिले हिजो अस्ति मात्रै एउटा चाहिँ तपाईँको चाहिँ एकजना महिला शर्मिला राई भन्ने, उहाँको चाहिँ नाइटो चाहिँ तपाईँको पाकेर चाहिँ सकिएको, श्रीमानले पनि चाहिँ हेला गरेको आउनु भएको थियो। हामीले लगभग लगभग मोटामोटी 18-20 हजार रुपियाँ खर्च गरेर घोपा लगेर औषधि उपचार गऱ्यौँ। यस्ता थुप्रै केसहरू छन्। अहिले जुन यहाँहरूले गर्नुभएको पाइला, चालिराख्नुको पाइला निरन्तर अगाडि बढोस् र रुद्र दाई जस्तै अरू रुद्र दाईहरूको पनि चाहिँ औषधि उपचार गर्न यहाँहरूले साथ सहयोग दिए जस्तै अरू महानुभावहरूले पनि हाम्रा समाजमा रहेका वृद्ध वयोवृद्धहरू र असहाय जो हुनुहुन्छ त्यसका निमित्त दुई गाँस खाँदैछौँ भने बरु एक गाँस खाउँ, सहयोगको भावना चाहिँ निरन्तर रहोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई हाम्रो वडाको तर्फबाट अघि भगत भाइले भने जस्तो वडाको तर्फबाट हामीले आधारभूत स्वास्थ्य केन्द्र चाहिँ स्थापना गरिसकेका छौँ। अहिले रुद्र दाईको त्यहाँ ड्रेसिङ चाहिँ दिन बेला ड्रेसिङ पनि हुँदैछ र सरकारी स्तरबाट आउने औषधि उपचार हामीमा छ, हामीले दिन सक्ने सम्म कुराहरू दिएछौँ र त्योभन्दा बाहिर हामीले गर्नुपर्ने कुराहरूमा 13 नम्बर वार्डलाई यहाँहरूले झकझगाउनुहोस्। हाम्रो तर्फबाट के कति गर्न सकिन्छ। अब अहिले 2-4 लाखै दिनुपर्छ भन्ने त अवस्था त हुँदैन, किनभने बजेट चाहिँ एउटा चाहिँ सीमा परिधिभित्र रहेर चाहिँ चलाउनु पर्ने चाहिँ रहन्छ। त्यस कारणले केही हामीले गर्ने कुराहरूमा यहाँहरूसित अहोरात्र रहने पनि छौँ र यहाँहरूले हामीलाई यस्ता कुराहरूमा मार्गदर्शन गर्नुभयो भनेदेखि 13 नम्बर वडा कार्यालय यहाँहरूसित रहेर काम गर्न प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आज यो कार्यक्रमका लागि रेडियो धरान परिवार र भगत भाइ लगायत सम्पूर्ण साथीहरूलाई 13 नम्बर वडा कार्यालयको तर्फबाट हार्दिक आभार प्रकट व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
आदरणीय दाजु धरान 13 का वडा अध्यक्ष ज्यू, त्यस्तै गरेर हाम्रा जो सहयोग गरिरहेछौँ बिरामी रुद्र बस्नेत ज्यू लगायत सम्पूर्ण उपस्थित साथीहरू, मलाई के भन्न मन लागिरहेको छ भने अघि पनि अलिकति उहाँको इतिहास मैले सुने। म पनि एउटा चिकित्सा क्षेत्रकै व्यक्ति भएकोले होमियोप्याथिक क्षेत्रबाट तपाईँले हुन त होमियोप्याथी, आयुर्वेद सबै प्रयोग गरिसक्नु भएको रहेछ र मेरो पनि एउटा क्लिनिक छ। मलाई पनि के लाग्यो भने आज भेटेपछि चाहिँ उहाँको यो उपचारको लागि हाम्रो पुनर्जीवन होमियोप्याथी क्लिनिक प्रणाली छ, जहाँ चाहिँ म अहिले त्यहाँ चाहिँ 7-8 वर्ष अघिदेखि सेवा दिइराखेको छु। आचार्य लाइनमा छ, अकुपञ्चर पनि छ र यो अवस्था हेर्दाखेरि मलाई लाग्छ हामीले पनि केही सहयोग गर्न सक्छौँ कि जस्तो लागेको छ कि। त्यही कारण चाहिँ उहाँको स्वास्थ्यको लागि यदि सक्नुहुन्छ, आउन सक्नुहुन्छ भने हाम्रो सेन्टरबाट निःशुल्क रूपमा उहाँलाई चाहिँ हामी होइन यो यसको लागि चाहिँ उपचारको लागि म यहाँहरू सबैलाई चाहिँ एउटा चाहिँ होइन सहयोगको चाहिँ एउटा यहाँ म भन्न चाहन्छु। र यहाँ आएर जुन वडा अध्यक्षज्यूले हाम्रो यो चाहिँ होइन आजको सहयोग जुन दिनको लागि एउटा समय निकालिदिनु भयो, उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र उहाँको सुस्वास्थ्यको चाहिँ शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दै सबै साथीहरूलाई म हार्दिक धन्यवाद प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।